नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? छुदेन काबिमो। औपन्यासिक कृति उर्माल। उर्माल उपन्यासले दार्जिलिङको चिया बगान क्षेत्रका महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्घाटित गरेको छ। सीमापारी कालिम्पोङ भारतका लेखक काबिमोको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व प्रेमदेव गिरी हुन्। उनी लोकगीतहरूको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका छन्। सुर्खेतमा बसेर नेपाली वाङ्मय गोडमेल गरिरहेका माली हुन् प्रेमदेव गिरी। पुरस्कार राशि दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। प्रदान गर्ने संस्था मदन पुरस्कार गुठी। प्रश्न नम्बर 2, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साउन 26 गते। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित, नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको छ। एआईबाट आर्थिक वृद्धिदर उच्च बनाउने, एआईको प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, दिगो एवं भरपर्दो एआई इकोसिस्टम निर्माण गर्ने, एआई गभर्नेन्सलाई प्रभावकारी बनाउने, नीति कार्यान्वयनका लागि एआई नियम परिषद स्थापना गर्ने, एआईको क्षेत्रमा कम्तीमा 5000 जनशक्ति तयार गर्ने, एआई रेडिनेस इन्डेक्समा नेपालको स्थानलाई शीर्ष 50 भित्र पुर्याउने। स्मरण रहोस्, अक्सफोर्ड इन्साइट्सले तयार पारेको गभर्नन्स एआई रेडिनेस इन्डेक्समा नेपाल सन् 2024मा 150औं स्थानमा रहेको छ। एआईलाई सामाजिक आर्थिक क्षेत्रमा प्रयोग गरी सूचना प्रविधिबाट कुल गृहस्थ उत्पादनमा हुने योगदानलाई 1% पुर्याउने सहित 5वटा लक्ष्य नीतिमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 3, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष 2082-83 देखि। आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीमा तोकिएको दरमा कर लाग्नेछ। प्रदेशको आन्तरिक आम्दानी सुदृढ गर्न यो व्यवस्था ल्याइएको जनाइएको छ। यसअघि कृषि क्षेत्रलाई करको दायरामा ल्याएका थिएन। नयाँ व्यवस्था अनुसार वार्षिक 5 लाख रुपियाँसम्मको कृषि आयकर लाग्ने छैन। त्यसभन्दा बढी आम्दानी हुने किसानका लागि निम्न दरले कर निर्धारण गरिएको छ। 5 लाखदेखि 25 लाखसम्म 1%, 25 लाखदेखि 50 लाखसम्म 1.5%, 50 लाखदेखि 1 करोडसम्म 1.75%, 1 करोडभन्दा बढी आयमा 2%। कर्णाली सरकारले यस वर्षभित्र खेतीयोग्य जमिन बाँझो राख्नेलाई पनि कर लगाउने कानुन व्यवस्था गरेको छ। प्रश्न नम्बर 4, 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्धजलाशययुक्त आयोजना कहाँ रहेको छ? गोरखा। परियोजनाको बाँध क्षेत्र चुमनुब्री गाउँपालिकाको वडा नम्बर 3 र विद्युत गृह धार्चे गाउँपालिकाको वडा नम्बर 3 मा हुने। निजी क्षेत्रकै ठूलो यस जलविद्युत आयोजनामा निर्माणका लागि विक्रम सम्वत 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको छ। 70 अर्ब रुपियाँ लागत अनुमान गरिएको यस परियोजनामा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नेतृत्वमा 10 बैंक तथा वित्तीय संस्थाले कन्सोर्टियम संयुक्त मोडेलमा 52 अर्ब 50 करोड रुपियाँ ऋण लगानी गर्ने भएका छन्। साउन 22मा प्रवर्धन कम्पनी टाइम्स इनर्जी र बैंक तथा वित्तीय संस्थाबीच लगानी सम्झौता भएको छ। विक्रम सम्वत 2087 पुस 15सम्म परियोजना सञ्चालनमा ल्याउने कम्पनीको लक्ष्य रहेको छ। यस परियोजनामा 75% लगानी ऋण मार्फत जुटाइएको छ भने बाँकी 25% लगानी प्रवर्धन कम्पनीले स्वपुँजीका रूपमा लगानी गर्ने जनाइएको छ।
प्रश्न नम्बर 5।
नेपालमा कति तहका अदालत छन्? 3 तह, सर्वोच्च, उच्च र जिल्ला अदालत। प्रश्न नम्बर 6, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? प्रत्येक 10-10 वर्षमा। प्रश्न नम्बर 7, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो? मनोकामना केबल कार। प्रश्न नम्बर 8, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्म। सबैका लागि स्वास्थ्य तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याइएको। संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमा खाद्य प्रणाली रूपान्तरणका लागि यस अघि सारेका 5 कार्यक्षेत्र र नेपाल आफैले थप गरेका खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी कार्यक्षेत्र गरी 6वटा कार्यक्षेत्रका विषयवस्तुमा योजना आधारित रहेको छ। रणनीतिक योजनाका लक्ष्यहरू। सन् 2030 सम्ममा खाद्य असुरक्षा र अनुभव मापनमा आधारित मध्यम वा गम्भीर खाद्य सुरक्षाको दर 7.8बाट 2% कायम गर्ने, कुपोषित जनसङ्ख्या 5.5%बाट 3%मा झार्ने, आधारभूत खाद्य सुरक्षामा रहेका परिवारको सङ्ख्या 46बाट 80% पुर्याउने, ग्लोबल खाद्य सुरक्षा सूचाङ्कमा नेपालको स्थान 56.9%बाट 90 पुर्याउने। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते।
सूचना सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिएको छ। 2082 भदौ 3 गते 19औं राष्ट्रिय सूचना दिवस मनाइएको छ। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार मूल मन्त्र रहेको छ।
प्रश्न नम्बर 10, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 31 गते। 62औं वार्षिक प्रतिवेदनका प्रमुख तथ्याङ्क। कुल लेखा परीक्षण गरिएको रकम रु 94 खर्ब 62 अर्ब 36 करोड। कुल लेखा परीक्षण गरिएको संस्था निकाय 5759वटा। कुल बेरुजु रकम रु 91 अर्ब 59 करोड 79 लाख। अद्यावधिक बेरुजु रु 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख। सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औल्याइएको कुल बेरुजु प्रतिशत 1.81%। संस्थागत आधारमा बेरुजु सङ्घीय मन्त्रालय तथा निकाय रु 47 अर्ब 74 करोड 30 लाख 1.54%। प्रदेश मन्त्रालय तथा निकाय रु 4 अर्ब 20 करोड 1.36%। स्थानीय तह रु 25 अर्ब 32 करोड 42 लाख 2.26%। समिति र अन्य संस्था रु 14 अर्ब 33 करोड 7 लाख 2.74%। बेरुजु वर्गीकरण असुली गर्नुपर्ने 32.89%, नियमित गर्नुपर्ने 61.27%, अनियमित भएको 16.50%, प्रमाण कागज पेश नभएको 44.70%, शोधभर्ना नलिएको 0.07%, पेस्की 5.84%। राजस्व र खर्च। राजस्व लक्ष्य 2080-81 रु 12 खर्ब 48 अर्ब 66 करोड, राजस्व प्राप्ति रु 9 खर्ब 60 अर्ब 36 करोड 76.90%। राजस्व वृद्धि अघिल्लो वर्षको तुलनामा 6.87%। कुल खर्च 2080-81 रु 13 खर्ब 93 अर्ब 40 करोड, चालु खर्च रु 929 अर्ब 12 करोड 81.37%। पुँजीगत खर्च रु 1 खर्ब 92 अर्ब 63.57%। ऋण साबा ब्याज भुक्तानी रु 2 खर्ब 72 अर्ब 25 करोड 88.55%। प्रदेशगत बेरुजु अवस्था 2080-81। प्रदेश मातहतका सरकारी कार्यालय, अन्य संस्था र समितितर्फको 2080-81 को लेखा परीक्षण रकम र बेरुजु अङ्क रु हजारमा। प्रदेश लेखा परीक्षण गरिएको कार्यालय सङ्ख्या, बेरुजु प्रतिशत, पेस्की बाहेक बेरुजु प्रतिशत। कोशी प्रदेश 201, बेरुजु प्रतिशत 1.69, पेस्की बाहेक बेरुजु 1.49। मधेस 159, बेरुजु 2.53, पेस्की बाहेक 2.10। बागमती 214, 1.03%, 0.89%। गण्डकी 203, बेरुजु प्रतिशत 1.26 र पेस्की बाहेक 1.09। लुम्बिनी 211, 1.22 र 1.13। कर्णाली 140, बेरुजु प्रतिशत 1.22, 0.95। सुदूरपश्चिम 162, 1.41, 1.35। जम्मा 1290 कार्यालय, 1.44 र 1.25%। प्रश्न नम्बर 11, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु। झिङ्गुट भनेको के हो? दही जमाउने माटोको भाँडो। प्रश्न नम्बर 13, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। प्रश्न नम्बर 14, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? सन् 2025 अगस्त 22। प्रश्न नम्बर 15, राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। प्रश्न नम्बर 16, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेर। प्रश्न नम्बर 17, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। प्रश्न नम्बर 18, स्थानीय सरकार संस्थागत क्षमता मूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? नीलकण्ठ नगरपालिका, धादिङ। देशभरका नगरपालिका र गाउँपालिका मध्ये नीलकण्ठ नगरपालिकाले 93.50 अङ्क र बेनीघाट रोराङ गाउँपालिकाले 91.75 अङ्क प्राप्त गरी नगरपालिकातर्फ नीलकण्ठ र गाउँपालिकातर्फ बेनीघाट रोराङ गाउँपालिका सर्वाधिक अङ्कसहित देशकै उत्कृष्ट बनेका हुन्। प्रश्न नम्बर 19, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो? नवौं योजनाले। प्रश्न नम्बर 20, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97।
मन्त्री परिषदको विक्रम सम्वत 2082 साउन 18 गतेको बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निशुल्क गरेको छ। निशुल्क आरोहणका लागि खुला गरिएकामा त्यस क्षेत्रका अपी, सैपाल, कान्जिरोवा, कान्टी, जेठी बहुरानी लगायतका छन्। यी 97 हिमाल आरोहणका लागि हालसम्म विदेशीले 175देखि 500 डलरसम्म रोयल्टी तिर्नु पर्दथ्यो। मानव विकास सूचाङ्कमा पछाडि परेका क्षेत्रमा हिमाली आरोहण निशुल्क गर्दा पर्यटकको आकर्षण बढेर त्यहाँका अरू नयाँ गन्तव्यको पनि पहिचान हुने अपेक्षा गरिएको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।